दिँदा दिँदा सार्ने जिम्मेवारी।
हेर।
त्यो टाढो त्यो खोइ भएको टोको ल्याउनु पर्ने बुवा, ठुलो काँचो।
आम्चीले त लौ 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 लौ।
फेरि लिएर आउँछ भने फेरि लिएर आउँछ। त्यहीँ ल्याएर खेलाउँछ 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 अनि मात्रै खान्छ।
बाबु भात खानु के गर्नु?
कति
यहाँ धान धान के के गरेँ, चुहिदिएँ हिजो, आज गाडी साडीमा हालेँ, यहाँ उ गरेँ।
त्यो त छोड्दै छोड्दैन भने त्यो त फेरि त्यहीँ ल्याएर राख्छ।
अनि
कति भाग्न खोज्दा नि सकेन नि त।
र बस खै खै कति हो? 800 किलो भने,
65 भन्नु, 65 65।
800 किलो भने होइन टाइचन जति
892 किलो भन् भनिखेरि उहाँ उसलाई उनीहरूले केटकेटीहरूलाई
होइन, ऊ 892 किलो भयो अरे टाइचन।
हेर्नु मुसो विचार।
ल्याएर त्यहीँ खेलाइरहन्छ अनि खान्छ अहिले।
अनि त्यो खै चार पाँच ढोक्रा दियो, ऊ पनि जोखायो क्यारे पनि भन्छ। कति
म के पाक्छ
हजार किलो उठ्यो होला।
मकनपुरे धान पनि जोखे रे, मकनपुरे धान पनि जोखे हाम्रो।
को होला?
खोइ त अनि
त्यहाँ हिँड्नु पल्लाएर भने त्यहाँ टिप्नै
यहाँ टिपेकै छैन त अनि
ए को होला पाँच ढोक्रा हुने कि क्या हो?
पर्दैन। 9000 चान्चुन कति आउँछ भने
त्यसको।
ड्राइभरको हेर्नु ल। ए
200 चान्चुन किलो भनेको छ, किलोको 40।
हेर मुसो,
पैसा के दिन्थ्यो बेचेर नआई?
एक हप्ता भनिछ भन्नु।
एक हप्तामा दिउँला भने भाइ के म भाँडा माझ्नलाई चाहिँ हामी भैँसी सार्नु पऱ्यो। अनि राति आइछ, अनि मल बोक्ने भने यही हो यता र उति।
ल मुसो हरायो।
कहाँ हराउँछ, छोड्छ, कहाँ छोड्छ छोड्छ, अब कहाँ जान्छ भने जा भनेको छ।
हिजो आएको बिहान त्यहाँ सिरानीको दुइटा बोकी, अब बुवा यही हो त्यही हो बेरी सेरी भन्दा अब चाहिँ कहीँ गर्ने भने बस्ती सारेर जाने भनेर आँटे। हुन्थ्यो त नि, दिदीले आउने भयो नि, एउटा साथी खोज्नु भएको भए तिनजना हुन्थे।
अब फेरि त्यहीँ ल्याएर राख्छ भने
तर ढिलो आउँछु भन्थ्यो, आमा पखाला लाएर सुतेर उठ्नै सकिनँ अनि अहिले
हेर कसरी खेलाउँछ।
मेरी भा,
भनेर भने म त आउँछु दिउँसो भयो भने भन्थे, दिउँसो भयो भने एकछिन भयो भने आन्त भेटघाट हुन्छ भनेको।
हेर कस्तो भयो धुकधुकी।
अब आमा बिना खेताला लगाइसकेको आमाले।
जा अन्तै अब उफ्रिएर जा, हेरेर बस्छ ऊ पनि।
खेताला लाग्दैन नि, 12 बजेर 10 मिनट 12 बज्यो।
अनि
मुसो भाग, ओइ
आजभोलि दिन छैन, अब यहाँ झारेर यिनीहरू दुईजनालाई आज
भाइ पनि छोड्छ यसले,
हेर्नु, आमामामामा,
के गर्ने भने अब जाने भनेर आँटेको थिएँ भैँसी सार्नु।
जहाँसुकै जाओस् भने भाग्छ,
उनी उपाय महिनाको लगाइसकेको खेताला।
जा जा जा, भाग भाग भाग, हेर्नु जा भाग, ल
जहाँसुकै जाओस् भने त्यो घर उसले त छोड्दै छोड्दैन नि।
यो आइज आमा आज भोलि मात्रै हो भने चाहिँ अनि अब काहीँ पनि नहिँडिकन बोका भनेर भने भन्न आँटे मात्रै हो, गर्न पाएको छैन।
भाग मुसो, सास जान आँटिसक्यो तेरो, जा।
कान्छी कहाँ घर गयो कि?
जान आँटे भैँसी सुसी सारेर अनि यिनीहरूलाई दुईजना अब होइन बोक्छन् अब पुछारा अहिले ओभाना। बिहान शीत हुन्छ, ओर्लिने ठाउँ छैन, मलाई गरम। अनि बुवा अब त्यो पलातिर जोख्नु गएको थिएँ। अनि काली कहाँ गएछ नि? के कहाँ जानु? ए काली घरै छ त्यसको भए मम्मीसँग। पर हो कि गाउँ छर्ने रे?
बाप।
यस्तो अनि उसै हो त मुसा बिराला भने।
बँदेलले केही राख्दैन होला गाउँका नि भन्नु।
अहिले चाहिँ मऱ्यो क्यारे ऊ।
होइन,
छ्या, कस्तो रहेछ है यो त।
यहाँ जग्गा बाँझो बस्दैन, खनिएको हुन्छ यो खाएर।
भने बसेकोलाई पनि सजिलो हुन्छ नि।
भाग मुसो, ओइ
ए ए
भाग,
ल चिल्लो लाउन आमालाई चिल्लो लाउन दिन्छु है। त्यही त हो त नि, अलिअलि त रोइहाल्छ नि। ए ए
भाग मुसो भाग।
परिहाल्यो नि। कुन रे कुन कसलाई कसलाई राधिकालाई? खै थाहा छैन।
गरेको छैन, गरेको छैन, माउ छैन।
भन, गरे छैन भने चाहिँ बुवा अब बोकेको बेलामा गरेको थिएन होला। बिस्नेले त भने त नि बुवाले नि, त्यही बिस्नेले भने हो भने 2 रुपियाँले म मिलाइदिन्छु भनेर। अनि ल त ल्या हो।
त्यो त गाउँ सर्दिनु हुँदा थाहा भइहाल्छ नि।
त्यो त त्यही हो, गाउँ सर्जिम हो कि के हुँदा थाहा भइहाल्छ नि, त्यसले गरेर हुन्छ र। हो त्यही त हो त नि।